धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ रित्तो गाग्री बोकेर काठमाडौँ आइपुगेका छन्। केही बेर अघि त्रिभुवन विमानस्थल उत्रिएका उनले सरकारले धरानको खानेपानी समस्या समाधान नगरेकाले दबावका लागि आएको बताएका छन्। उनले सरकारले जनतालाई खानेपानीको दीर्घकालीन व्यवस्था गर्न सक्नुपर्ने भन्दै आफू थोत्रे गाग्री बोकेर काठमाडौँ जान लागेको बताएका थिए। साम्पाङ आफैले रित्तो गाग्री बोकेर आइतबार भानु चोकमा समेत प्रदर्शन गरेका थिए। धरानको खानेपानी समस्या समाधान गर्ने नारा बोकेर स्थानीय तहको निर्वाचनमा होमिएका थिए। हिउँदमा खानेपानीको चरम अभाव झेल्दै आएको धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित भएपछि पनि खानेपानीको समस्या समाधान हुन सकेको छैन। सरकारले धरानको खानेपानी समस्याका लागि बजेट नदिएको भन्दै रित्तो गाग्री बोकेर प्रदर्शन गर्नु परेको उनले बताएका छन्। दुईपटक फाइल बोकेर अर्थ मन्त्रालय र खानेपानी मन्त्रालयमा पुगिसकेको र अब रित्तो गाग्री बोकेर जाने उनले बताएका छन्। आफूलाई सरकारले नपत्याएको भन्दै रित्तो गाग्री बोकेर एक्लै मन्त्रालयमा जाने उनले बताए। साम्पाङले खाली गाग्री सहित सिंहदरबार छिरेर।